नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, शनिबारदेखि भारतले हामीलाई थप 80 मेगावाट बिजुली दिएको बेचेको छ। यस अघिदेखि नै भारतसँग हामीले 235 मेगावाट बिजुली किनेर गुजारा चलाउँदै आएका छौँ। यससँगै अब कुल 315 मेगावाट बिजुली किनियो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा दुई देशबीच भएको 7 बुँदे सम्झौता अनुसार अब अक्टोबर 2016 सम्म थप 200 मेगावाट र डिसेम्बर 2017 सम्म 600 मेगावाट विद्युत भारतसँग किन्ने सम्झौता भएको छ। यसअनुसार जलविद्युत स्रोतमा संसारको धनी भनिने देश नेपाल निरन्तर भारतको नियन्त्रणमा चल्न खोजेको अनुभूत हुन्छ भन्ने आरोप विज्ञहरूले लगाएका छन्। यस पछिल्तिर गम्भीर यसका केही कारणहरू पनि छन्, जस्तो कि भारत आफैमा गम्भीर ऊर्जा, सिंचाई र पिउने पानीको अभाव सङ्कट झेलिरहेको छ अनि नेपाललाई बिजुली बेचेर असल छिमेक वा असल नियत के देखाइरहेको छ, यो स्पष्ट छ भन्छन् नेपालका केही विज्ञ र राजनीतिकर्मी। आजको पावर न्युजमा हामी तिनैको आवाज प्रस्तुत गर्दछौँ। सुरुमा सन्दर्भ भारतलाई नै परिरहेको पिउने पानी, सिंचाई, ऊर्जा आदिको सङ्कटको, जो साँच्चीकै विषाद छ कि भारत जल सङ्कटको चरम पीडामा छ। उसका हरेक क्षेत्रमा ऊर्जा अभाव छ, पिउने पानीको अभाव छ, सिंचाईको अभाव छ, तर ऊ अभावै अभाव बीच पनि हामीलाई दान दिइरहेको छ। सुरुमा हेरौँ उसको अभावको यथार्थ।
यो भारतको हरियाणा राज्यमा रहेको मुनक नहर, जहाँबाट भारतको केन्द्रीय राजधानी दिल्लीमा पिउने पानीको आपूर्ति गरिएको छ। दिल्लीवासीका लागि पिउने पानीको मुख्य स्रोतको रूपमा रहेको मुनक नहर फाल्गुन 8 गतेबाट बन्द छ र दिल्लीमा पानीको हाहाकार मचिएको छ। हरियाणा राज्यमा रहेका अल्पसंख्यक जाट समुदायले सरकारी निकायमा आरक्षणको माग गर्दै करिब एक साता अघिदेखि आन्दोलन गरिरहेका छन्। विगत 4 दिनदेखि आन्दोलनले उग्र रूप लिएपछि यति बेलासम्म 10 जनाले ज्यान गुमाएका छन् र हरियाणाका विभिन्न जिल्लामा कर्फ्यू लगाइएको छ। अल्पसंख्यक जाटहरूलाई आरक्षणका लागि संविधानमै व्यवस्था गर्न माग गर्दै आन्दोलनकारीले दिल्लीका लागि पानी लैजाने मुनक नहर कब्जामा लिएर भत्काइदिएपछि दिल्लीमा पानीको हाहाकार छ र त्यहाँका सरकारी कार्यालय, विद्यालय सबै बन्द छन्। अहिले भारतीय राजनीति, मिडिया र समग्र दिल्ली र भारतभर पानीको चर्चा चुलिएको छ। यसअघि नै गर्मी महिना लागेपछि दिल्लीमा पानीको सङ्कट सुरु हुने गर्थ्यो। सामान्य अवस्थामा पनि दिल्लीमा मागको तुलनामा जम्मा 70% मात्रै पानी आपूर्ति हुन्थ्यो। गर्मी महिनामा त मागको आधा पानी पनि उपलब्ध हुन सक्दैनथ्यो। विश्व स्वास्थ्य सङ्गठनले एक व्यक्तिका लागि एक दिनमा 50 लिटर पानी चाहिने बताएको छ। यो तथ्याङ्कलाई हेर्ने हो भने दिल्लीलाई दैनिक 93 करोड लिटर पानीको आवश्यकता छ। यद्यपि आपूर्ति भने करिब करिब 44 करोड लिटर मात्रै छ, जहाँ पिउने पानीको मात्रा ज्यादै कम छ, जुन प्रति व्यक्ति एक दिन 1 लिटरको हाराहारीमा पुग्दैन। 1 करोड 86 लाख जनसङ्ख्या रहेको दिल्लीमा दैनिक 93 करोड लिटर पानीको माग छ। पिउने पानीको मात्रै कुरा गर्ने हो भने दैनिक करिब 6 करोड लिटर पानीको माग छ, तर मागको तुलनामा आपूर्ति भने ज्यादै कम छ।
Bharat land rich and water poor भनिन्छ क्या भारत है। जमिन त छ तर पानी भएदेखि अरू धेरै सिँचाइ गर्न सकिन्थ्यो होइन, किनभने त्यहाँ 2 3 बाली 4 बाली हुने ठाउँ थुप्रो छ, तर पानी नभएर मात्रै चाहिँ त्यहाँ नसकेको। अनि भूमिगत जलभण्डार चाहिँ नि दोहन गरे, तर त्यो दोहन गर्दाखेरि अहिले यति तल गइसक्यो त्यहाँको भूमिगत जलभण्डार, त्यसले हामीलाई पनि असर पार्न थालिसक्यो।
दिल्लीमा मात्र होइन, भारतको प्रमुख 32 सहरमध्ये 22 सहरमा पानीको अभाव छ। भारतको जमशेदपुर, कानपुर, असानसल, धनबाद, मेरुत, फरियाबाद, विशाखापट्टनम, मदुराई, हैदराबादसम्मको तुलनामा जम्मा 30% मात्रै पानी पुर्याउन सकिएको छ। यी सहरमा पिउने पानीको मात्र होइन, सरसफाई र अन्य कामका लागि आवश्यक पानीको पनि उस्तै चरम सङ्कट छ। भारतको नागपुर, पन्जाब, लुधियाना, भादुन्दर, राजकोट, नासिक, अल्लाहाबाद, कोलकातामा मात्रै पानीको आपूर्ति राम्रो छ। अझ भारतका कतिपय ग्रामीण भूभागमा त एक गाग्री पानीका लागि अहिले पनि 4 घण्टा हिँड्नुपर्ने र घन्टौँ लाइन बस्नुपर्ने स्थिति छ।
त्यहाँ मात्रै तपाईँको डेफिसिट चाहिँ 15,000 मेगावाट छ। अब नेपालबाट तपाईँ 200-400 मेगावाट, 2-4 हजार मेगावाट दिएर त्यो हात्तीको मुखमा जिरा मात्रै हो। मूल कुरा भारतले चाहेको, भारतले खोजेको, भारतलाई चाहिएको पानी हो। त्यो हिसाबले नेपाल र भारतको सम्बन्धमा भारतले कहिले पनि मलाई पानी चाहिएको छ भन्दैन। नेपालीहरू चाहिँ सधैँ भारतमा बिजुली बेचेर हामी धनी हुन्छौँ भनेर सपनामा बस्छन्। मुख्य जड समस्या यो हो।
उहाँहरूले जलमा धेरै बार्गेन गर्छन्, पैसा धेरै खोज्छन्। भारतभित्र पनि एउटा राज्यमा जल अलि बढी छ, अर्को राज्यमा जल छैन, जलको आवश्यकता छ भने त्यो बाँड्नलाई उनीहरूको पनि ठुलो झगडाहरू, मुद्दाहरू, हजारौँ मुद्दाहरू कोर्टमा परिरहेछन्। अनि त्यसबाट उनीहरूले पाठ सिकेका छन्, त्यो पाठ सिकेका छ। त्यसकारण नेपालको जलको त्यो भाउ चाहिँ नि बेला बेलामा बढाउने खालको त्यो कमोडिटी स्टाइलले उनीहरू डिल गर्न चाहँदैन।
पिउने पानी मात्र होइन, भारतमा सिँचाइका लागि पानीको अभाव उस्तै छ। भारतका लागि अन्न भण्डार मानिने पन्जाब लगायतका कतिपय स्थानमा पर्याप्त सिँचाइको व्यवस्था हुन सकेको छैन। अन्नका लागि अर्को महत्त्वपूर्ण भूमि बिहारमा पनि सिँचाइका लागि उस्तै समस्या छ। भारतमा 598 जिल्लामध्ये दक्षिण पश्चिममा पर्ने 207 जिल्ला मरुभूमिकरण हुँदैछ, जहाँ 20 फिट मात्रै चिसो छ अनि भारतको खेतीयोग्य जमिनमध्ये 32,38,000 हेक्टरमा सिँचाइको अभाव छ।
भारतमा 598 वटा जिल्ला छ। त्यसमध्ये पानीको पौल उत्तर र पूर्वतिर जो हिमालसँग गाँसिएको छ त्यस क्षेत्रको 4 करोड हेक्टर जमिन प्रत्येक वर्ष डुबानमा पर्छ र त्यस क्षेत्रमा पानीको पौल छ। तर यो पानी गएर बङ्गालको खाडीमा मिसिन्छ। तर भारतको दक्षिण र पश्चिमको 207 वटा जिल्ला मरुभूमिकरण भएर गइरहेको छ, जहाँबाट मानिसहरू अनिश्चित दिशातिर भागिरहेका छन् र त्यहाँ वन बुट्यान सबै नष्ट भइसकेको छ र 20 फिटभन्दा तल मात्रै अलिअलि चिसो भेटिन्छ, अरू सबै बालुवामा परिणत भइरहेको छ। त्यसकारण त्यो प्रवृत्ति चाहिँ बढ्दै गएको खण्डमा सिङ्गो भारत चाहिँ तपाईँको मरुभूमिकरण हुन सक्ने सम्भावना छ।
जुन जनसङ्ख्या घनत्व भन्छ, जनघनत्व, त्यो भारतमा अझ बढी छ। भारतमा पनि अझ कहाँ बढी छ त भन्दाखेरि यो Ganga flood plain, Ganga basin जुन भनिन्छ, उत्तर प्रदेश, बिहार, बङ्गाल, इभन हिमाचल प्रदेश, त्यहाँ जनसङ्ख्या बढी छ र दक्षिणमा कम छ घनत्व। र फेरि यो उत्तरी जुन गङ्गा बेसिन हो त्यो उनीहरूको खाद्यान्नको भण्डार पनि हो, मलिलो माटो छ जस्तै हाम्रो तराई जस्तै। त्यसले गर्दाखेरि बढी उत्पादन त्यहीँबाट हुन्छ, उनीहरू धान गहुँ त्यहीँ निर्भर छन्, तर पानीको अभाव उनीहरूलाई पनि छ। त्यसैले अब जुन यो जलचक्र हामी भन्छौँ, जलचक्रको हिसाबले बाढी र खडेरीको हिसाबले चाहिँ भारत र नेपाल अवस्था एउटै हो। फरक नेपालमा जनघनत्व भारतको तुलनामा सापेक्ष रूपमा कम भएको हुनाले हामी कहाँ त्यति अझ हाहाकार छैन।
भारतमा यसरी मरुभूमिकरण हुँदै गएपछि पिउने पानी तथा सिँचाइका लागि आवश्यक पानी पुर्याउनका लागि भारत सरकारले नदी जडान योजना पनि सार्वजनिक गरेको थियो। भारतले उत्तर पूर्वमा बग्ने नदीहरूको पानी दक्षिण पश्चिममा लैजाने योजना अनुरूप आफ्नो योजनामा पारे पनि नेपाल लगायतका छिमेकी देशहरूले स्वीकृति नदिएमा उसले अगाडि बढाउन सकिरहेको छैन। मुख्यतया गङ्गा नदीमा बसोबास गर्ने 54 करोड भारतीयहरूका लागि गङ्गामा पानीको बहाव कम हुन नदिन उसले नदी जडान योजनालाई प्राथमिकतामा राखेको छ। यद्यपि भारतका कैयन जिल्ला र ठूला सहरहरूमा पानीको हाहाकार दिनानुदिन बढ्दो छ। उसले योजनाबद्ध रूपले पिउने पानी र सिँचाइका लागि पानीको व्यवस्था गर्न खोजिरहेको छ, चाहिरहेको छ।
हिउँदको महिनामा गङ्गा बेसिनको करिब 60% भन्दा बढी पानी चाहिँ नेपालबाट बगेर जान्छ हगि। र त्यो गङ्गा बेसिनमा 44-45 करोड मान्छे भारतीयहरू बसेका छन्, भारतीय जनताको आबादी छ। त्यो क्षेत्र निश्चित रूपमा उद्योग वाणिज्य भारत विकास हुने हो भने त्यहाँ उद्योग वाणिज्य लगायत सब चिजको विकास भएर जान्छ, कृषिको विकास भएर ती सबैको लागि के चाहिन्छ? पानी चाहिन्छ। हेर्नुहोस् है, सबभन्दा ठुलो नेपाल पानी चाहिन्छ। त्यो पानीको उपयोग नगरौँ भन्ने नेपालको दृष्टिकोण होइन, हाम्रो पनि होइन। तर त्यो उपयोग गर्दाखेरि, त्यो पानीको उपयोग गर्दाखेरि नेपाललाई पनि फाइदा हुनु पर्यो।
भारतलाई चाहिने पानीका लागि नेपाल एउटा महत्त्वपूर्ण सम्भावनाको आधार हो भन्ने उसले बुझेको छ। नेपालको भूभागबाट बग्ने पानी बिहारदेखि पन्जाबसम्म लैजान र खानेपानी तथा सिँचाइको प्रयोग गर्न उसले चाहिरहेको छ र गरिरहेको छ। त्यसैले भारतले नेपालसँग कोशी, गण्डक र महाकाली सम्झौता गरेको छ र नेपालको पानी लगेर भारतमा सिँचाइ गरेको छ अनि हरियाली ल्याउने योजना बनाइरहेको छ।
जुन कोशी सम्झौताको 93% भारतले लिएर जान पाउने अधिकार सुनिश्चित गरिएको छ र 7% पानी मात्रै नेपालले प्रयोग गर्न पाउने, त्यो पनि थोरै पानी प्रयोग गर्न पाउने भए पनि नेपालले कुनै त्यस्तो प्रभावकारी संरचना बनाएको छैन। र त्यसमा चाहिँ झन्डै 4000 हेक्टर जमिनको अहिलेसम्म भारतले चाहिँ त्यसको मुआब्जा पनि तिरेका छैनन्। हर किसानहरू अहिले मुद्दा लडिरहेका छन् र झन्डै 4000 क्षेत्र चाहिँ उसले डुबानमा परिणत गरिदिएको छ नेपालको जमिन। र चाहिँ यसरी 8000 हेक्टर जमिन चाहिँ तपाईँको नेपालको अकुपाई गरेर भारतले 2010 देखि निर्बाध रूपमा 93% पानी चाहिँ कोशीबाट उसले प्राप्त गरिरहेको छ। र भारतको चाहिँ तपाईँको त्यसको 26वटा भारतका 26 जिल्लाहरू चाहिँ 27वटा जिल्ला चाहिँ सिञ्चित भइरहेको छ।
पिउने पानी र सिँचाइ मात्र होइन, भारतमा ऊर्जामा पनि उत्तिकै समस्या छ। भारत विश्वमै बढी ऊर्जा खपत गर्ने मुलुक मध्ये पर्छ। हाल उसले 2,88,000 मेगावाट विद्युत उत्पादन गरेको छ। कुल उत्पादित विद्युत मध्ये कोइला र पेट्रोलियम पदार्थबाट 67.16% उत्पादन हुन्छ। जलविद्युतबाट 14.81% छ। भारतले आणविक ऊर्जाबाट 1.79% उत्पादन गरेको छ भने नवीकरणीय तथा अन्य ऊर्जाको हिस्साबाट 16.24% छ। 1.25 अर्ब जनसङ्ख्या रहेको भारतमा अहिले पनि 1/3 ग्रामीण जनताले विद्युत उपभोग गर्न पाएका छैनन्। सहरमा बस्ने मध्ये पनि 6% ले नियमित बिजुली पाएका छैनन्। राष्ट्रिय ग्रिडबाट बिजुली पाउने कतिपय ग्रामीण इलाकामा विद्युत गएपछि 15 दिनसम्म नआउने स्थान पनि धेरै छ। भारतमा अहिले पनि करिब 3,50,000 मेगावाट विद्युतको माग भएको रिपोर्टहरूले देखाएको छ। तर 2,88,000 मेगावाट मात्रै विद्युत उत्पादन गरेको भारतले अन्य ग्रामीण इलाकाहरूमा पनि विस्तार गर्ने र 10वटा नयाँ स्मार्ट सिटी बनाउने योजना सफल पार्न कम्तीमा 4 लाख मेगावाट विद्युतको माग छ, जुन त्यति सहज छैन। अहिले अत्याधिक प्रदूषण ल्याएको र वन विनाश गरेको भनेर आलोचित कोइलाबाट उत्पादित ऊर्जाले भारतलाई स्मार्ट सिटी बनाउन नसकिने भारतीयहरूकै बुझाइ छ। त्यसैले भारतले नेपालबाट जल र पानीको सम्भावना देखेको छ र उसले निरन्तर नेपालको ऊर्जा र पानीमा आँखा गाडेको मात्र छैन, विभिन्न सन्धि सम्झौताहरू गरेर नेपालको नदी र हाइड्रो प्रोजेक्ट कब्जा गर्ने रणनीतिमा लागेको जानकारहरूको प्रतिक्रिया छ।
भारत आफै गम्भीर अभाव र सङ्कट झेलिरहेको छ, तर नेपाललाई मद्दत गरिरहेको छ। यसको अत्यन्त सकारात्मक अर्थ लगाउनेहरू पनि छन् र नेपालमा यसको अत्यन्त नकारात्मक अर्थ लगाउनेहरू पनि छन् र हामी आइरहेका यस्तै तर्क वितर्कहरू प्रस्तुत गरिरहेका छौँ। अनि बाँकी प्रसङ्ग अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भारतले हामीलाई बेचेको बिजुलीको प्रसङ्ग छ, जहाँ भारत स्वयं गम्भीर अभाव र सङ्कट झेलिरहेको छ, तर नेपाललाई क्रमशः बिजुली दिइरहेको छ। यसभित्रको गम्भीर तथ्यबारे विभिन्न अड्कलबाजी र स्वाभाविक तर्क वितर्क चलिरहेको छ। अब बाँकी प्रसङ्ग कि के साँच्चै भारतले नेपाललाई आफू सङ्कटमा परी परी पनि मद्दत गरिरहेको हो वा यस पछिल्तिर गम्भीर षड्यन्त्र वा नियत जोडिएको छ? नेपालमा चलिरहेको बहसको प्रसङ्ग अबको क्रममा।
भारत आफैमा अँध्यारोमा छ, पानीको अभावमा छ, तर भारतले अहिले नेपाललाई विद्युत दिने सम्झौता गरेको छ। भारतले नेपाललाई कटैयाबाट 150 मेगावाट, रामगढबाट 35 मेगावाट, टनकपुरबाट 30 मेगावाट, कोहलपुरबाट 10 मेगावाट र रक्सौलबाट 10 मेगावाट गरी 235 मेगावाट विद्युत दिँदै आएको थियो भने शनिबारबाट थप 80 मेगावाट विद्युत दिएको छ। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र ओलीले संयुक्त रूपमा यसको उद्घाटन गरेका थिए। 80 मेगावाट दिने भनिए पनि प्रसारण लाइनका कारण 75 मेगावाट मात्रै विद्युत आइरहेको छ भने अक्टोबर 2016 सम्म 200 मेगावाट र 2017 डिसेम्बरसम्म 600 मेगावाट विद्युत दिने सहमति भएको छ। आफै अँध्यारोमा भएको भारतले नेपाललाई विद्युत दिनुको पछाडि दीर्घकालीन रूपले भारतले नेपाललाई परनिर्भर बनाउने रणनीति अनुसार यसो गर्न लागेको विज्ञहरूको दाबी छ।
अहिले लोड सेडिङको समस्या हामी भोगिरहेछौँ, नेपाली जनता भोगिरहेका छन्। अब यो हिजो 80-76 मेगावाट चाहिँ छिरेछ। अब तपाईँले दिएको अनुसार 600 सम्म पुग्छ। तर यसको दुःखद पाटो चाहिँ के भने आजभन्दा 25 वर्ष अगाडिदेखि के भनिँदै आयो भने नेपालले बिजुली भारत निकासी गरेर त्यो राजस्वबाट नेपाललाई समृद्ध बनाउने सपना बाँडिएको थियो। अब आएर धरातल यथार्थमा त हामी के उत्र्यौँ भने अब लोडसेडिङ नेपालको हटाउनै पनि भारतबाट आयात त नगरी नहुने रहेछ। अब त्यसमा अझ अर्को दुःखद पाटो के भने यो जुन 5 महिने लामो नाकाबन्दीले हामी भारतमाथि कति परनिर्भर रहेछौँ देखिरहेको थियो। र यो 5 महिनामा मैले त मोदीलाई धन्यवाद दिएको नाकाबन्दी गरेकोमा, किनभने नाकाबन्दीको कारणले गर्दा हामी परनिर्भरताको दुष्चक्रबाट दुष्चक्र तोडेर माथि आउन सक्छौँ भन्ने थियो। अब यसले त के पुष्टि पऱ्यो भने परनिर्भरता त झन् कसिलो हुने भयो। योभन्दा अगाडिसम्म 200 कति कति मेगावाट आइरहेको थियो, अब अर्को थप पछि आयो, अब 600 अर्को आउने रे भनेपछि हाम्रो परनिर्भरता त बढ्ने जाने भयो भने अब अर्कोचोटि नाकाबन्दी गर्दा यसमा पनि कसरी हेर्नुपर्छ भने यो पटक नाकाबन्दी गर्दाखेरि अरू सबै थोक बन्द गर्यो, बिजुली बन्द गरेन। अब अर्को पटक नाकाबन्दी गर्दा बिजुली पनि बन्द गरिदियौँ भने त न तपाईँको स्टेसन चल्छ न मेरो घरको बत्ती बल्छ, त्यो अवस्था आउँछ।
जलविद्युतमा निकै ठूलो सम्भावना बोकेको नेपालका लागि यो दीर्घकालीन रूपले घातक सम्झौता हुने विज्ञहरूको ठम्याइ छ। बिजुली उत्पादन गरेर भारतलाई बिक्री गर्नुपर्ने देशले उल्टो भारतबाट बिजुली आयात गरी लोडसेडिङ हटाउन खोज्नु परनिर्भरताको पराकाष्ठा भएको उनीहरू बताउँछन्।
अहिले ल ठिक छ, बिजुली आयात गर्ने भयो, तर त्यो बिजुली आयात हुने भयो, अब लोडसेडिङ हट्ने भयो अथवा 600 मेगावाट 2 वर्ष आउन सक्छ भनेर हामी चाहिँ if you remain कम्प्लासेन्ट, हामी चाहिँ चुप लाएर बस्यौँ भने नेपाल चाहिँ झन् हामी ठुलो दुष्चक्रमा चाहिँ आगामी दिनहरूमा फस्छौँ।
भारतले नेपाललाई गरेको सहयोगबारे एकजना राजनीतिक कर्मी साध्य बहादुर भण्डारी भन्छन्, आहारा खोज्ने चरीलाई चारो हालेर भारतले सधैँ आफ्नो पकडमा पार्न चाहन्छ।
भँगेरा बिहान जुरुक्क उठेर आरा खोज्नुको बदला चारा खोज्न थाल्छ। तपाईँले फाल्ने चारा चाहिँ त्यहाँ छ कि छैन भनेर खोज्न थाल्छ र त्यो अवस्थामा तपाईँ जालमा पर्दै जानुभएको हुन्छ। ठिक नेपालको स्थिति पनि नियति पनि के हो भने हाम्रो 83,280 मेगावाट बिजुली निकाल्न सक्ने क्षमता छ, तर त्यो क्षमता सदुपयोग गर्नुको बदला 84वटा भारतीय निजी कम्पनीहरूले नेपालमा निवेदन दिएका छन् बिजुली निकाल्नको लागि। 29वटा निजी कम्पनीहरूलाई चाहिँ हामीले भारतलाई निजी के अरे चाहिँ बिजुली निकाल्नको लागि स्वीकृति प्रदान गरिसकेका छौँ। त्यसका अलावा कोशी सम्झौता गरेका छौँ, गण्डक सम्झौता गरेका छौँ र महाकाली सम्झौता गरेका छौँ।
तर केही जानकार भने भारतले दिएको बिजुलीलाई गलत ढङ्गले मात्रै लिन नहुने बताउँछन्।
त्यो षड्यन्त्रको दृष्टिकोण भन्ने नहेरौँ, हेर्नुहोस् एउटा मित्रसितको व्यवहार हो। उहाँहरूले आफूलाई कमी हुँदाखेरि हुँदाहुँदै पनि दिन्छु भनेर भन्नुभएको छ। त्यसलाई चाहिँ त्यो सदाशयतालाई चाहिँ हामीले राम्रो कुरालाई राम्रै भन्नुपर्छ। तर यथार्थ के छ भने उहाँ पनि लोडसेडिङ छ।
भारत नेपालको जलस्रोतमाथि एकलौटी रजाई गर्न चाहन्छ भन्ने विचार धेरैको छ। ऊर्जासँगै पिउने पानी र सिँचाइ समेत नेपालकै पानी लगेर भर गर्ने अवस्था भारतमा छ। त्यसको लागि नेपाललाई सहयोग गरे जस्तो गरेर भारतले आफ्नो हितको बाटो खोलिरहेको तर्क मानिसहरूको छ। यस्तो बेला त निर्माणाधीन ठूला आयोजनाको कामलाई द्रुत गतिमा अघि बढाउनतिर लाग्नुपर्ने बेला सरकार आफै अँध्यारोमा रहेको भारतसँग बिजुली खरिद गरेर लोडसेडिङ घटाउन लागि परेको छ।
यो जतिको गम्भीर विषय अरू के हुन सक्छ?
दर्शकवृन्द, जलविद्युतमा अपार सम्भावना भएको देश रे नेपाल, तर क्या मजाक छ यहाँ। 100 वर्षमा 500 मेगावाट विद्युत पनि उत्पादन गर्न नसक्ने अनि त्यस्तो छिमेकको भर गर्ने जसले नियमित नियन्त्रणको खेल खेलिरहेको छ। विज्ञहरू भन्दछन्, इतिहासमा एकपटक फेरि हामीले स्वाधीनताको नाममा आफ्नो अस्तित्वको व्यापार पत्रमा हस्ताक्षर गरेका छौँ। यसको परिणाम अहिले अनुमान गरे भन्दा विशद र विशाल खतरनाक हुन सक्छ। विज्ञहरूको पूर्वानुमान र विश्लेषण। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।